नेपाली जनतालाई परिवर्तनको पक्षमा कहिलेसम्म तपाईँले भुलभुलामा राख्नुहुन्छ? यसकारण सिंहदरबारमा अब नाटक र मञ्चायन गर्ने काम छोड्नुहोस् आग्रह गर्न चाहन्छु। चुनावको बेलामा आफ्नै कुरा मात्रै गर्न टुपेन्द्र किन अरूलाई दोषछस् भेट्छस् भन्ने धेरै कुरा मैले सुनेको छु। तपाईँ जिस्केर मलाई भन्नुहोस्, यथार्थ कुरा म भन्न छोड्दिनँ। म डराउनेवाला छैन, म डराउनेवाला छैन। मेरो झन्डाहरू ठाउँ ठाउँ च्यातिएको छ, मेरो पोस्टरहरू ठाउँ ठाउँ च्यातिएको छ। टुपेन्द्र के च्यात्नेवाला छैन। सङ्घीय समाजवादी फोरमले उठाएको मुद्दा च्यात्नेवाला छैन। म यहाँ घोषित गर्न चाहन्छु। तपाईँले हिजो अस्ति मधेसीलाई गाली गर्दाखेरि, तपाईँले मधेसीलाई गाली गर्दै गर्दै सम्झौताको नाममा 2 महिना पछाडि चुनाव सार्ने तपाईँकै ठुलो दल होइन र? अनि चुनाव सक्षम पूर्ण भयो भन्न लाज हुँदैन? लाज हुन्छ कि हुँदैन? आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित, पिछडा वर्गको हकको विषयमा भन्ने हो भने, अर्थात् म पटक पटक सुन्दैछु विभिन्न ठुला पार्टीहरूले भाषण गर्दाखेरि आफ्नो आफ्नो ठाउँबाट मेरो हाम्रो अथक परिश्रम र हाम्रो कारणले यो देशमा धर्मनिरपेक्ष भयो। सङ्घीय समाजवादी फोरम टुपेन्द्र हेक्टेनले यो देशमा धर्मनिरपेक्ष छैन भन्छ। हामी त्यो कुरा यहाँसँग उद्धृत गर्न चाहन्छौँ। कसरी? 2072 को संविधान धारा 4 लाई अध्ययन गर्नुहोस्। 2072 को संविधान धारा 4 मा बहुधर्मी, बहुभाषी, बहुसंस्कृति यी कुराहरू लेखेका छ। यदि हो, यो कुरा म होइन भन्दिनँ, म मान्छु। तर यदि यो देश धर्मनिरपेक्ष पक्का हो भने, धारा 4 मा बहुधर्मी भनेको हो भने, दानाबारीको डाँडा गाउँमा एउटा इलाका अर्थात् यहाँ पुलिस भिड छ, चौकी छ। यो चौकीमा एउटा दुर्गाको मन्दिर छ। नेपाल।